कार्यक्रम मनाउने क्रममा यसले एउटा महत्त्वपूर्ण सन्देश दिनुपर्छ र यो तीज मार्फत, तीजको चाहिँ नि कार्यक्रम मार्फत हामीले प्रत्येक महिलाहरूलाई, प्रत्येक चाहिँ हाम्रा आदरणीय आमा दिदीबहिनीहरूलाई जागरुक गर्नुपर्छ। हाम्रो देशको संविधानले अझै पनि महिलाहरूलाई पूर्ण अधिकार नदिएको अवस्थामा यो तीज विशेष कार्यक्रम अन्तर्गत यो तीज विशेष कार्यक्रमको माध्यमबाट ती अधिकार प्राप्तको लागि हामीले अझै चाहिँ सशक्त रूपले अझ यो तीजलाई चाहिँ हामीले त्यो हिसाबले व्याख्या गर्दै हामीले चाहिँ मनाउनुपर्छ भन्ने मलाई मेरो व्यक्तिगत धारणा रहेको छ। हाम्रा आमा हजुरआमाहरूले बिहे गरेको वर्ष दिनसम्म बिहे गरेर गइसकेपछि तपाईको नेपाली समाजले महिलाहरूलाई दुईटा रूपमा मात्रै चित्रित गरेको अवस्था थियो। भले यो अहिलेको हाम्रो गणतन्त्र त्यहाँ बिन्ती भाउ बिसाएर भए पनि माइती घरमा लगेर तीज खुवाउने जुन प्रचलन छ, त्यो प्रचलन अझै पनि गाउँ गाउँमा कायमै छ, सहर बजारमा पनि कायमै छ। त्यस्तो अवस्थामा पनि त्यो वेदना पोख्ने माध्यम बनेको दुःख पाएका महिलाहरूले, दुःख पाएका दिदीबहिनीहरूले, आमा दिदीबहिनीहरूले माइती घरमा गएर आफ्नो वेदना बिसाउने, एक दिन भए पनि आराम गर्ने, एक दिन भए पनि फुर्सद मिलाएर आफ्ना गिन चाहन्न। यो कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई नमस्कार गर्दै यो तपाईहरूको कार्यक्रम एकदम सफल रहोस् भन्दै म आजको यो कार्यक्रमबाट यो दुई शब्द राख्ने मलाई मौका दिनुभयो, आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। म उहाँको लागि, उहाँहरूको आयोजक संस्थाको लागि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
सम्पूर्णलाई एकमुष्टमा सम्बोधन गरे। सम्पूर्णलाई एकमुष्टमा नमस्कार। यहाँ उपस्थित हुनुभएका टोल विकासका सम्पूर्ण अध्यक्ष, सचिव, सदस्य ज्यूहरू सम्पूर्णलाई एकमुष्टमा नमस्कार गर्न चाहे। र तीज भनेको अब हामीले कति घरमा काम गरेर कति आफ्नो घरको व्यथा यो भुलेर आज एक दिन भए पनि यसो रमाइलो हुन्छ भन्ने कार्यक्रम हो। यो दुःख पीडा बिर्सेर नाचौँ गाउँ भनेर यस्तो यो तीज कार्यक्रम भएको हो। त्यही हुनाले गर्दाखेरि अब यो तीज विशेष कार्यक्रममा सम्पूर्णलाई आफ्नो दुःख पीडा भुलेर रमाइलो गरौँ भन्दै यो आउँदै गरेका 82 सालको तीज सम्पूर्णको रमाइलो होस्, सम्पूर्ण दिदीबहिनीहरूलाई रमाइलो होस् र जति दुःख पीडा भए पनि भुलेर नाचौँ गाउँ रमाइलो गरौँ भन्दै मेरो मन्तव्य अन्त गर्छु। नमस्कार, धन्यवाद।
अमर भाइलाई यस कार्यक्रमका सभाध्यक्ष महोदय, यो तीज सेलिब्रेसन कार्यक्रममा आज हामी दिदीबहिनीहरूलाई खुसियाली उत्साह दिने क्रममा हामी अझ उत्साह थपिएको छ कि कोशी प्रदेशका माननीय हाम्रा ममता तामाङज्यू तपाईँ हामी माझमा आज प्रमुख अतिथिको रूपमा आउनुभएको छ। माननीयज्यू, पार्टीका विभिन्न तह तब्कामा रहनुहुने नेतागणहरू, वडा सरकार, जनप्रतिनिधिहरू, सुरक्षाकर्मी, समाजसेवी, स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट न्यानो अभिवादन, नमस्कार। यो तीज कार्यक्रम हरेक वर्ष नौलो बस्तीमा हुने गर्छ। हामीले खुसी मान्नुपर्छ, तपाईँहरूले हामीलाई सम्झिनुहुन्छ, हामीले सम्झिनु पर्नेमा तपाईँहरूले सम्झिनुहुन्छ। यो खुसीको कुरा हो। सधैँभरि निरन्तर मानव जाति पृथ्वीमा रहिन्जेलसम्म यो चाडपर्व चाहिँ मनाइरहन पाऊँ। म यहाँहरूलाई धन्यवाद दिने क्रममा यो तीजको विषयमा नाचगान रमाइलो मात्रै नभएर अघि भर्खर हिमाल मित्र कता जानुभयो, उहाँले भनिसक्नुभयो, दिदीबहिनीलाई प्रेरणा उत्साह मिलोस् भन्ने हिसाबले पनि हो। धार्मिक पौराणिक कथा अन्तर्गत हेर्ने हो भने हामीले पाउन सक्छौँ यसमा हिमालय राजा पर्वतका छोरी पार्वतीको बिहे चाहिँ विष्णुसँग हुने तय भएको थियो, तर उसका साथीहरूले चाहिँ ती पार्वतीलाई लुकाएर हरण गरेको दिनलाई चाहिँ हरितालिका तीजको रूपमा हामीले पौराणिक कथामा हामी सुन्न सक्छौँ। तर यो अर्को पटक चाहिँ यहाँहरूले यो कार्यक्रम बाटोमा नभएर अलिक साइडमा राखिदिनु भयो भने अझ राम्रो हुन्छ यो सुझावको रूपमा मात्रै है। गाडीमा धेरै गाडी आउने जाने क्रम यहाँ हुन्छ र यसरी नै यो हरितालिका तीजको शुभकामना दिदीबहिनीहरूले वर्षमा एकपटक मनाउने र मान्ने क्रम रहेको हुँदा यसमा चाहिँ हामीले धार्मिक ग्रन्थ सँगसँगै प्रेरणाको, उत्साहको, जोस, जागर, एकता, सद्भाव हुने पनि भएको हुँदा त्यो संस्कृतमा एउटा भनाइ छ, पापहम पापकर्महम पापात्मा पाप सम्भव त्राजिनाम पुनरिकाक्ष सर्वो पापो हरभर भन्छ। यसले चाहिँ हामीले यो हरितालिका तीजमा मनाएका कुराहरूले, हामीले गरेका पूजाहरूले, दिदीबहिनीहरूको व्रतले चाहिँ साँच्चै ती समस्यामा भएका कुरा चाहिँ सबै हरेर जाओस् र खाली ठाउँ भएका दुःख कष्टहरूले ती खाली भएका कुरा चाहिँ भरोस् भनेर यो एउटा संस्कृतमा श्लोक भने जस्तै यो हरितालिका तीजले सबैको दुःखलाई चाहिँ हरण गरेर, सबैको समस्यालाई चाहिँ हरण गरेर सधैँभरि दिदीबहिनी दाजुभाइ बिचमा सद्भाव रहने गरी सधैँभरि उत्साह, प्रेरणाको जोस जागर बढोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। यो सँगै हामीसँग धेरै लामो हुन्छ होला, मान्यज्यू रहनुभएको हुनाले यो देशमा 2072 सालको कानुनलाई पूर्णता रूपमा कार्यान्वयन गर्ने क्रममा केही बुँदाहरू संशोधन गर्ने क्रम पनि सँगसँगै रहेको हुँदा धरानमा रहेको 14,797 घर सुकुम्बासी सँगसँगै सुनसरी जिल्लामा 2.5 लाख भएका सुकुम्बासी सँगसँगै पूर्वाञ्चलमा मात्र रहेको जम्मा यो 14वटा जिल्लाभित्र रहेको 12.5 लाख सुकुम्बासीको हक अधिकारका विषयमा 1 नम्बर प्रदेश अथवा कोशी प्रदेशका मान्यज्यू हामी समक्ष रहनु भएको हुनाले यो कानुनलाई संशोधन गर्ने र सुकुम्बासीलाई हेर्ने विषयमा पनि केन्द्र सरकारले राष्ट्रिय भूमि आयोगबाट अहिले पनि 2021 को राष्ट्रिय भूमि आयोगलाई 2021 सालको कानुनलाई विधिवत रूपमा 2076 सालमा जसरी संशोधन भएको छ यो 2021 को कानुनलाई त्यो संशोधन भएको कानुन पनि भूमि आयोग कानुन आठौं पटक संशोधन भए पनि त्यो पर्याप्तता नभएको हुनाले सुकुम्बासीलाई अधिकार प्रदान गर्न सक्ने पूर्जा वितरण गर्ने कानुन नरहेको हुँदा अहिले भर्खर पनि आयोगबाट, राष्ट्रिय भूमि आयोगबाट जिल्ला जिल्लामा आयोगका अध्यक्षहरू खटिसकेको, सरकारले, नेपाल सरकारले खटाइसकेको, यहाँहरूकै मातहतमा रहेको हुनाले यो आयोगमा रहेका हरेक जिल्लाका 14वटै जिल्लाको कुरा मैले राख्नुपर्छ, सुनसरीको मात्र होइन, मान्यज्यू रहनुभएको हुनाले 14वटै जिल्लाका अध्यक्षहरू सहितको कार्यक्रम एकपटक वैचारिक बहस गर्नका लागि कार्यक्रम आयोजना गरिदिन म मान्यज्यू मार्फत अनुरोध गर्दछु। र त्यो कानुन चाहिँ अहिले सप्लायरको रूपमा मात्रै भएको हुनाले यो भूमि सम्बन्धी एप्लाई गर्नुपर्ने ठाउँमा तपाईँहरू पुग्नु भएको हुनाले यो प्रत्यक्ष सरकारवालासँग एकपटक बहसको पाटो तपाईँहरूले गरिदिनु म कोशी प्रदेशका मान्यज्यूलाई म अनुरोध गर्दछु। आवश्यकता पर्छ भने 60 जना होइन, 600, 700, 800, 900, 1000 जना खेलाडीको लागि खेलकुद मन्त्रालय हुन्छ भने मान्यज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहे, नेपालमा जम्मा 72 लाख भन्दा बढी सुकुम्बासी रहेकोलाई यति आयोग मार्फत सुकुम्बासी समस्या समाधान गर्न सकिँदैन भने सुकुम्बासी मन्त्रालय नै गठन गरेर भए पनि यो सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। यहाँहरूले उठाउनु भएको, चुनावमा उठाउनु भएको, यहाँहरूले निर्वाचनमा गर्नुभएको बाचा त्यो अब कार्यान्वयन गर्ने बेला आएको हुँदा यहाँहरूको हातमा यतिखेर दुईटै पावर छ, सत्ता पनि छ, शक्ति पनि छ। यो दुईटै सत्ता र शक्ति रहेको बेला सुकुम्बासीलाई चाहिँ अघोषित दलित बनाइएको छ। हामीले छुको भोट पनि चल्छ, नोट पनि चल्छ, कार्यकर्ता बन्न पनि चल्छ, हिँड्न पनि चल्छ। तर जब सुकुम्बासीलाई धनी पूर्जा स्थायी प्रकृतिका दिने बेला हुन्छ तब कानुनले छेक्छ। यो कानुन राजनीतिक दलहरूले नै बनाउने भएको हुनाले यो कानुन पूर्ण रूपमा सुकुम्बासीको अधिकार प्रायोजन गर्न सक्ने गरी संशोधनको लागि मान्यज्यूले सांसद भएको नाताले उठाइदिनु न म हार्दिक अनुरोध गर्दै, मान्यज्यू यहाँ दिदीबहिनीको बीचमा दिदीबहिनी नै मान्यज्यू रहनु भएको हुनाले राजनीति किन गर्ने, राजनीतिमा किन हाम्रो ममता सिस्टरलाई मान्यज्यूलाई तपाईँले हेर्दा हुन्छ कि राजनीति गरे भने उहाँको ठाउँमा तपाईँहरू दिदीबहिनी भोलि पुग्न सक्नुहुन्छ। त्यो मानेमा तपाईँहरूले नछोड्नुहोस्। यो हामीले प्रदेशसम्मको मात्र होइन, सङ्घीय सांसदको रूपमा चाँडै हामीले हाम्रो ममता तामाङज्यूलाई देख्न पाऊँ। सङ्घीय सांसद मात्रै नभएर चाँडै हामीले उहाँलाई चाहिँ मन्त्रीको रूपमा देख्न पाऊँ, चाँडै हामीले उहाँलाई चाहिँ भोलि राष्ट्रपतिको रूपमा हामीले देख्न पाऊँ।
किनभने महिला राष्ट्रपति भएको देश हो यो। दुई दुई पटक महिला राष्ट्रपति भइसकेको हुनाले यो उहाँ एउटा प्रेरणा क्रान्तिको स्रोत पनि भएको हुनाले, प्रेरणाको स्रोत भएको हुनाले दिदीबहिनीहरूले ध्यान दिनुहोला कि होइन हामी त कहीँ पुग्न सक्दैनौँ भन्ने होइन। दिदीबहिनी जहाँ छोरा मान्छे पुग्छ त्यहाँ दिदीबहिनी छोरा मान्छे नपुग्ने कुरै हुँदैन। त्यसैले साहस गर्नुहोस्। अर्को कुरा मान्यज्यूलाई विकासको कुरा जोडिहाल्नु पर्यो। दिदीबहिनी भोलि पुग्न सक्नुहुन्छ, त्यो मानेमा तपाईँहरूले नछोड्नुहोस्। यो हामीले प्रदेशसम्मको मात्र होइन, सङ्घीय सांसदको रूपमा चाँडै हामीले हाम्रो ममता तामाङज्यूलाई देख्न पाऊँ। सङ्घीय सांसद मात्रै नभएर चाँडै हामीले उहाँलाई चाहिँ मन्त्रीको रूपमा देख्न पाऊँ, चाँडै हामीले उहाँलाई चाहिँ भोलि राष्ट्रपतिको रूपमा हामीले देख्न पाऊँ। किनभने महिला राष्ट्रपति भएको देश हो यो। दुई दुई पटक महिला राष्ट्रपति भइसकेको हुनाले यो उहाँ एउटा प्रेरणा क्रान्तिको स्रोत पनि भएको हुनाले, प्रेरणाको स्रोत भएको हुनाले दिदीबहिनीहरूले ध्यान दिनुहोला कि होइन हामी त कहीँ पुग्न सक्दैनौँ भन्ने होइन। दिदीबहिनी जहाँ छोरा मान्छे पुग्छ त्यहाँ दिदीबहिनी छोरा मान्छे नपुग्ने कुरै हुँदैन। त्यसैले साहस गर्नुहोस्। अर्को कुरा मान्यज्यूलाई विकासको कुरा जोडिहाल्नु पर्यो। वडाध्यक्षज्यू आउनुभएको छ, म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। 16 नम्बरका वडाध्यक्षज्यूलाई पनि हामी बीचमा उपस्थित भइसक्नु भएको छ। अनि यो नौलो बस्तीमा कहिले हिजो जस्ताका जस्तै रोग बसिरहेछ। हिजो पार्टीबाट निर्वाचित जनप्रतिनिधि हुँदा पनि तारजाली दिनुहोस् मेयर साहब, हामी कुद्यौँ तारजालीको लागि, वडा कुद्यौँ। अहिले स्वतन्त्रबाट मेयर साहबले जित्नुभयो, त्यही तारजाली खोज्दैछौँ। हामी यो नौलो बस्ती मात्रै नभएर धरानमा विशेष मान्यज्यूलाई पनि यो फेरि अनुरोध गरेँ मैले, यो धरानका सर्दु र सेउती र खरे अनि सायक खरे यसको बीचमा रहेका र साइडमा बसेका सुकुम्बासीहरू मात्रै नभएर धरानका नागरिकहरूलाई वर्षेनी यो ठुलो जल प्रकोपबाट चाहिँ क्षति पुग्ने भएको हुनाले यसलाई दीर्घकालीन व्यवस्थापन ड्याम प्लान कसरी गर्ने, यसलाई चाहिँ अथवा कोरिडोरको बाटो निकाल्दै कसरी व्यवस्थित गर्ने भन्ने विषयमा मान्यज्यूले आज यहाँबाट तीज मनाइसकेपछि उहाँले सांसदमा प्रदेशमा बोल्ने क्रममा पक्कै पनि यो कुरा उठाइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अर्को वर्ष तारजाली होइन 50 मिटर मात्रै काम गर्यौँ भने पनि पलौवाल लाउने गरी मान्यज्यूले वडाध्यक्षज्यू मार्फत हामीले सिफारिस के के चाहिन्छ त्यो गर्न हामी तयार छौँ। यो मैले जोरदार उठाएँ किनभने यहाँका दिदीबहिनीले साह्रै धेरै दुःख पाउनु भएको छ। अर्को कुरा वडाध्यक्षज्यू यहीँ नै आउनु भएको छ, निशा खुलेको छ, राष्ट्रिय भूमि आयोगले फेरि निशा खोलेको छ। त्यो निशाको विषयमा तपाईँहरूले आफ्नो आफ्नो वडामा सम्पर्क गर्नुहोला, निशा भर्नको लागि छुटेको छ भने। सुनसरी जिल्लाका राष्ट्रिय भूमि आयोगका अध्यक्षज्यूलाई भनिदिनु होला, सबै राजनीतिक दलका साथीहरूसँग सरकारवाला संस्थाका समन्वय गरेर काम गर्नु भनिदिनु होला। अन्यथा सुकुम्बासीले गलत बुझ्यो भने काम गर्दैन कि उल्टो लखेटी माग्ने दिन आउँछ। यो कुरा चाहिँ हेक्का रहोस्। त्यसैले म यति अनुरोध गर्दै यहाँबाट हाम्रो।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो हात खुट्टा काटेर बाहिर मजदुरी गरेर खानु परेको अवस्थामा पनि निःशुल्क श्रमदान मार्फत आफ्नो वर्ष बगाएर लान्छ, अर्को वर्ष त्यसै गरी बाढी छेक्यो त्यसै गरी बगाएर लान्छ। यो दिनरात आज 20औं वर्षदेखि यो सिलसिला जारी रहेको यहाँहरू सबैलाई थाहा छ। र हाम्रो आज सौभाग्यवश हाम्रो माननीयज्यू पनि यहीँ हुनुहुन्छ, वडा सरकार पनि यहीँ हुनुहुन्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यो बस्तीको यो विशेष गरी म एउटा पार्टीको हिसाबले पनि र एउटा समाजसेवीको हिसाबले पनि समाजको हिसाबले पनि यो तटबन्धन चाहिँ र दीर्घकालीन रूपमा कुन तरिकाले लाग्न सक्छ एउटा यसको डिपिआर तयार गरेर बार बार वर्षै पछि यो बस्तीका मानिसहरूले तारजाली माग्ने, फेरि दुःख पाउने, फेरि पानीमा डुबिने यो खालको चाहिँ समस्याबाट मुक्त गरिदिनु हुनको लागि म हाम्रो माननीयज्यूलाई व्यक्तिगत रूपमा र पार्टीगत हिसाबले म यहाँलाई पूर्ण रूपमा अनुरोध गर्न चाहन्छु। माननीयज्यूको त विशेष गरी यो बस्ती त एउटा माइती गाउँ भइरहेछ। साँच्चै भन्नु हो भने यस्तो चाडपर्वको दिन, यस्तो महान पर्वको दिन पनि उहाँले यस बस्तीमा आएर तपाईँ हामीसँग रमाइलो गर्नु, तपाईँ हामीलाई समय दिनु भनेको यो बस्तीको लागि हाम्रो सौभाग्य हो। त्यसैले म यो बस्तीको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै अनुरोध पनि गर्न चाहन्छु र उहाँले बोल्ने क्रममा लास्टमा यति प्रतिबद्धता पनि गरिदिनु होला, यो वर्षै पछि यो बस्तीले तारजाली लाग्ने समस्याबाट मुक्त गरिदिनुको लागि यहाँले वचन दिनुहुने पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अब धेरै कुरो राख्न चाहन्न, सर्टकटमा फेरि पनि महान तीज महिलाहरूको, नेपाली हिन्दू महिलाहरूको महान चाड यस तीज 2082 को उपलक्ष्यमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तर्फबाट र वार्डवासीको तर्फबाट तमाम महिला दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो आफ्नो दुई शब्द टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
अनि घरमा माइतीमा आइसकेपछि नन्दा आमाजुले कुन भूमिकामा बस्नुपर्ने हो त्यो माइतीकै घर बाँड्न खोज्ने कति नन्दा आमाजुहरू पनि हुन्छन्। त्यस्ता नन्दा आमाजुहरूको पनि सद्बुद्धि आओस्। सबैतिरबाट जसको कमी कमजोरी छ, हाम्रो पनि त्यसमा केही कमी कमजोरी छ भने हाम्रो पनि सद्बुद्धि आओस् यो तिजले। र म यो तिजको सबै दिदीबहिनीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने यो पहिले हाम्रो हजुरआमाहरू, हजुरआमाभन्दा अगाडिका पुर्खाहरूले यो संस्कृतिलाई जगेर्ना गरेर राख्नुभयो। त्यसपछि हाम्रो हजुरआमाहरूले यसलाई सुरक्षित राख्नुभयो, बोजूहरूले। त्यसपछि फेरि हाम्रा आमाहरूले यसलाई सुरक्षित राख्नुभयो, दिदीहरूले सुरक्षित राख्नुभयो। आज तपाईँहरूको पालो छ यसलाई सुरक्षित र सही मर्यादित तरिकाले। अचेल त तिजमा हामी हेर्छौँ युट्युबतिर बियरका बोतलहरू पनि लडिराखेका हुन्छन्, रक्सीका बोतलहरू पनि लडिराखेका हुन्छन्। तिज कसरी मनाइन्छ भन्ने कुरो यो नौलो बस्तीको तिज हेरेर पनि कतिले सिक्नको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँका दिदीबहिनीहरूले लगाएको ड्रेस, तपाईँहरू यो एउटा ब्यानर हेर्नुहोस्, अर्ग्यानिक ब्यानर त्यहाँ लगाइराखेको छ, कुनै ढडास नगरिकन। पहिरन हेर्नुहोस्, दिदीबहिनीहरूले कति राम्रो पहिरन लगाउनु भएको छ। तिज भनिन्छ, तिजको नृत्य हेऱ्यो, दिदीबहिनी आमा छोरीहरूसँग बसेर हेर्ने खालको नृत्यै हुँदैन, हामीलाई हेर्नु पनि समस्या छ। त्यो खालको तिज चाहिँ नमनाइदिनको लागि पनि जसले मनाउँदै हुनुहुन्छ त्यो खालको तिज चाहिँ प्लिज नमनाइदिनु होला, संस्कृतिलाई नबिगारिदिनु होला। संस्कृतिलाई जोगाउने हो, कल्चरलाई जोगाउने हो, जथाभावी गर्ने होइन। त्यसैले यी कुरामा तपाईँ हामी नौलो बस्तीले जसरी यसलाई हामीले आत्मसात गऱ्यौँ, पुराना हाम्रा हजुरआमाहरूले आमाहरूले मनाएको स्टाइलले जुन तरिकाले मनायौँ यसरी नै मनाइदिनको लागि सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दै तिजको अत्यन्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको घर परिवार र आँगनमा सुख शान्ति र समृद्धि आओस्, यहाँहरूलाई दुःख कहिल्यै नपरोस्, सधैँ सुखै सुख होस्। यहाँहरूलाई कसैले अभलो चिताउँछ भने पनि, कुभलो चिताउँछ भने पनि यहाँहरूले सधैँ सबैलाई भलो चिताइदिनु होला। भलो चिताउने मान्छेलाई सधैँ भलो हुन्छ। यिनै कुराहरू राख्दै बाँकी कुराहरू आगामी दिनमा यहाँहरूसँग फेरि कुरा गरौँला भन्दै अहिलेसम्म बोलेका कुराहरूलाई यी पूर्णविराम लगाउँदै यहाँहरू बीचबाट बिदा हुन्छु। हस्त।